सो वाट्सअप गाइस, स्वागत छ तपाईँहरू मेरो नेक्स्ट भ्लगमा है। फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी न्यु इयर 2083 हामी मेरो तर्फबाट ब्यामको। सो गाइस, आज हामी कता जाँदैछौँ म पनि भनिदिनु त ल,
आज हामी सिद्धार्थ होटेल, हामी आज ह्याप्पी न्यु इयर मनाउन 2083 नयाँ सालको।
के गर्न जाँदैछौँ? ह्याप्पी न्यु इयर कति नेपाली? सो गाइस, त्यही हो, एजुकेसी अब हामी निस्किन लागेको छ, म जान लागेको छ हाम्रो घरबाट, फ्यामिलीको भन्छ, म ड्याडी मम्मी अनि करण भाइ जान लागेको छ। सो गाइस, अनि त्यहाँ चाहिँ ज्वाला सबको इम्प्लोइहरू पनि आउँछ, त्यस बिस्तारै भेट्नुपर्छ। अझ म यहाँ चाहिँ ड्याडी के छ त हाल खबर? How you feeling?
Nice न, Exciting.
Okay, it's your first time?
Yeah.
Yeah. Why don't you say Happy New Year to all?
Okay, happy new year to all.
Yes, Happy New Year 2000.
तर अहिले चाहिँ ह्याप्पी हग मनी डे भन्नुपर्छ पहिला, त्यसपछि सकिएपछि बल्ल ह्याप्पी न्यु इयर हुन्छ।
Okay. Happy के अरे Hogmanay?
Hogmanay day, that means the last day of the year.
What that does mean? Oh, nice. Where this word come from?
It is an English word.
Doesn't it Latin word?
I don't know.
Okay, okay. ल मम्मी है त भेट्नुपर्छ है।
ल
करण भाइ आउँदैछ, त्यहाँ रेडी हुँदैछ, त्यसो आउने बित्तिकै हामी निस्किनु पर्ने हुन्छ है त। तपाईँ र ड्याडी कसो यहाँ बाइकमा बस्नुहुन्छ?
हामी यहाँ बाइकमा बस्छौँ, तिम्रो स्कुटीमा।
ल दुईजना बस्नु, म र करण स्कुटीमा बिस्तारै आउँछौँ है त। हामी पछि पछि आउनु होला।
तिम्रो अगाडि हामी पछाडि आउँछौँ, हामी देखेको छैन नि।
ल ल, सो दाइ हो, सी you सुन है त, बिस्तारै त्यहाँ गएर भेट्नुपर्छ। ल ल करण भाइ के छ त? हामी आइसक्यो।
ठिक छ।
ल तेरो लागि यो कस्तो भयो त यहाँ त? ड्याडीले कस्तो चलाउनु भयो त बाइक?
राम्रै चलाउनु भयो तर ढाड दुख्यो खै किन आज।
तेरो ड्याडीले चलाएर ढाड देखायो अरे। ल ठिक छ।
दिने हुने रहेछ सबै एकैचोटि।
नै हामी चाहिँ के भन्नु, आफू आफूले दिने।
ल न तपाईँको क्याप
हामी चाहिँ अब छिर्न लागेको छ है भित्र पुरै। अरे यताउति गर्नुपर्ने हुन्छ है मैले फेरि। यो नमस्ते।
ठिक छ, ठिक छ।
ए हुन्छ, thank you. ल हेर्नुहोस् कस्तो यहाँको डेकोरेसन राम्रो छ। ए करण त अड्क्यो त त्यही आउँदैछ क्या, समात्नु है
पुरै म बिगारिदिएँ।
बुगार्दै भयो। ल जमाउनु हाम्रो कुर्सी कहाँ भन्ने कुरा।
टिकट प्री टिकट नै लिनुभएको थियो?
हामी चाहिँ सिधै छ यहाँ ज्वालाबाट आएको हामी चाहिँ।
ए ज्वालाबाट।
हजुर।
अगाडि होइन, ऊ यहाँनिर 5 भनेर दुईवटा तिनवटा टेबल छ, त्यहीमा हजुरको।
हुन्छ, हजुर हजुर, हुन्छ हुन्छ, हस्। यसको है आउनु है मेरो पछि पछि। यो र यो हो, यतिमा बस्नु पऱ्यो हामी।
धेरै आउनु लाग्ने क्या आमाटा।
ल यहाँ बसौँ नि त, अरू आउँदै हुन्छ के अरे? तपाईँ ड्याडी र मम्मी यहाँ बस्नु, म र करण भाइ यहाँ बसौँ, अरू
के हो
अनि यो सबै हो
इम्प्लोयर आयो भने यहाँ बस्नुहुन्छ। यो सबै हामीको
के अरे ओइ कता आउनु लाग्ने कि
यसलाई कहाँ राख्ने हो त यो?
राख्नु यो एकै ठाउँमा
राख्नुपर्छ अहिले।
यो गोजीमा राख्नु, यो सबैले आफ्नो पकेटमै राख्नु कि, किन भन्दाखेरि अहिले यही दिनुपर्छ हामीले खाने बेलाखेरि। जुसमा जाने बेला यो काटेर दिने, यो काटेर दिने, अनि यो गर्नुपर्छ कि।
छौँ हामी
सही छ त यार, पहिलाभन्दा त राम्रो है।
अनि देखान
कसलाई कस्तो लाग्यो त यार?
पहिलाभन्दा चाहिँ हल्का डेकोरेसन चाहिँ राम्रो छ।
ल सर
बाबुले किन त्यता लगेको बाटो, यत्रो बाटो
कताबाट जानु त अनि?
माथि हस्पिटलबाट।
हस्पिटलतिर आउने बाटो त यो नजिक पऱ्यो नि, त्यहाँ त त्यो गर्दा
त्यहाँ चाहिँ अङ्कल आन्टी बस्नु भएको छ। अनि यता चाहिँ बिसान
सिधा बाटो भनेर हो कि?
सिधै बजारबाट आएर स्वाट्ट आएर कि बजारबाट आएर एरी चोकबाट आए पनि
यहाँ चाहिँ माथि ड्रोन कहाँ कहाँ देखिन्न त।
के अरे के अरे?
वासरुममा खिचेको थियौँ नि तेरो मेरो फोटो के फोटो कि भिडियो? भिडियो क्या?
भिडियो भिडियो।
ए
अनि के गर्नु त त्यो अनि?
मैले फोटो कि
ल गाइस, एजुकेसी अहिले चाहिँ हामी भित्र आइसकेर अघि ज्वालाको भिडियो पनि चलाइदिएको थिएँ के अरे। अब अहिले चाहिँ हामी आएको छ।
योपालि चाहिँ यस्तो रहेछ। पहिला यहाँ माथितिर शीतहरू थियो नि त, पहिला यहाँ माथितिर टक्क यहाँ माथितिर टेन्ट पनि थियो नि त। योपालि चाहिँ नरहेछ क्या भाइ फेरि। किन छैन भन्दाखेरि यो अब योपालि त गर्मी महिना आयो नि त।
It is summer season.
That's why. कस्तो लागिरहेको तँलाई? ठिक छ? खुसी छस्?
ठिकै छ दाइ, तर किन किन निन्द्रा लागिरहेको के?
थकाइ लाग्यो होला, हिजो छिटो सुत्दै छिटो उठिस् होला।
के
गाइज ल एजुकेसन चाहिँ हाम्रो टक्क हामी यहाँ बाथरुममा आएको छ। त्यही हो गाइज, अब चाहिँ यसो मिरर सेल्फी हानिदिउँ नि भनेको छ। ल मिरर सेल्फी हानिदिउँ न त। ल
एकछिन एकछिन।
मेरो मोबाइल ह्याङ चलेको हेर्नु, यहाँ 1x देखायो हेर्नु, जुम आउटै भइरहेन। ल म त जङ्गै देखिछु क्या हो। ल यति भए त पुग्यो, जङ्गै देखिछु भाइ म।
म पनि टी सर्ट खोल्नु पऱ्यो भने दाइ।
खोल खोल, म नि अहिले खोल्छु, बख्ना पारामा बस्ने हो। चल्ने।
टी सर्ट यस्तो गर्दा ठिक होला होइन?
अँ ठिक छ ठिक छ ठिक छ, राम्रो छ हिँड्ने अहिले त्यत्तिकै।
यस्तो गर्दा
तेरो बेल्ट चाहिँ भएन भाइ, किन यस्तो घुम्छ यार?
यो यस्तो गर्नु पऱ्यो कि?
हो त्यो अलिकति ल ठिक छ।
अरू त चार पाँच थियो कि बेल्ट चाहिँ हल्का ऊबाट पहाडबाट।
दाम त आज मेरो जिम छुट्यो यार, तर केही छैन, always I am fit and fine.
कार्यक्रमलाई प्रत्यक्ष रूपमा यहाँको सामाजिक सञ्जालमा आएर लाइभ स्ट्रिम गर्न सक्नुहुनेछ र हाम्रो टेलिभिजन पार्टनर रहेको छ सुनगाभा टेलिभिजन।
So guys yeah as you can see अहिले चाहिँ हामी टक्क लगाएर है, हामी चाहिँ अब नास्ता सास्ता लिएर आइसकेको चाहिँ हामी चाहिँ नर्थ अब स्न्याक हान्नुपर्ने हुन्छ।
सुनगाभा टेलिभिजन पनि तपाईँहरूलाई प्रत्यक्ष जोडिरहेको छ सामाजिक सञ्जालमा।
अगाडि चाहिँ हाम्रो चाहिँ अब सुरु हुन लागेको छ है, मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै भरिँदैछ है।
तपाईँहरू घरमा आफ्नो आफन्त, दाजुभाइ,
खानाको टोकन राख्यो?
खानाको टोकन दिइसक्यो, डिनर चाहिँ छ हामीसँग, छ नि डिनरको टोकन?
इष्टमित्र घरमा हुनुहुन्छ कि उहाँहरू यो कार्यक्रम प्रत्यक्ष अवलोकन गर्न चाहनुहुन्छ लाइभ स्ट्रिमिङ मार्फत भने
छैन, तैँले लगायोस् त।
डिनरको टोकन त छैन मसँग, तपाईँसँगै छ।
यहाँहरूले सुनगाभा टेलिभिजनको फेसबुक पेजमा र
सबै तैँले लगायोस्।
राम्रोसँग राख्नु छ त तपाईँको, राम्रोसँग गोजीमा चेक हान्नुहुन्छ हो, त्यही त हो त, राम्रोसँग राख्नु आफ्नो आफ्नो गोजीमा।
होटल नेपालको फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। अबको पालोमा हामी
अब चाहिँ हामीले स्न्याकहरू खानुपर्ने हुन्छ।
पुनः जोड्न चाहन्छौँ दाङबाट लुम्बिनी
कस्तो लागिरहेको त ड्याडी मम्मी?
राम्रो छ, रमाइलो
खोल त
प्रदेशबाट कर्णाली प्रदेशमा
भएको छ।
है कसरी हो?
ल खोल्नुहोस्, खोल्यो आमालाई।
आएर आफ्नो साङ्गीतिक प्रस्तुति दिइराख्नु भएको छ। आज 2082मा उहाँहरू पहिलोपटक कर्णाली प्रदेशको राजधानी
खाइहाल्ने अब तिर्खा लाग्यो।
ल ल किन फ्लिकर हान्नु?
वीरेन्द्रनगरको स्टेजमा चाहन्छु।
रोकै रोकै।
अब यता आउन अलि है बाबु।
ह्याप्पी न्यु इयर है ल ड्याडी मम्मी मेरो भाइ।
ह्याप्पी न्यु इयर।
ल
मैले त्यो गीत आउँछ त जस्तो देखिया छ
हो।
है, आफू जस्तै देखिया है त्यो गाउने त। लौ भयो न।
सो गाइज ल अब चाहिँ जस माहौल तातिँदैछ है, एज you can C मान्छेहरू चाहिँ आइसकेको छ। हामी चाहिँ खाएर चाहिँ सक्न लगभग सकिसकेको छ। अब चाहिँ यसो कस्तो लागिरहेको त मम्मीलाई सोध नि त, मम्मी how you feeling?
एकदम इन्जोय, मजा आइरहेको छ।
मजा आइरह? अगाडि कस्तो मिठो राम्रो गएको छ है, के भन्न चाहनुहुन्छ त अरू केही?
केही पनि छैन, एकदम राम्रो रमाइलो, खुसी छ, ह्याप्पी।
खुसी? Are you happy? ल daddy what you want say?
Same same.
के छ त करण भाइ? आराम? ल है रमाइलो गर्नुपर्छ है टक्क न्यु इयर। अगाडि चाहिँ सङ्घर्ष भन्ने ब्यान्डको चाहिँ पर्फर्म भइरहेको रहेछ। मान्छे चाहिँ बिस्तारै बिस्तारै तातिँदैछ, एज you can C है फेरि पुरै।
सबैजना इन्जोय त गर्नु भएको छ नि है?
अनि यस यस एकदम पुरै रमाइलो।
ओके, सबैजनालाई फेरि पनि हाम्रो ब्यान्डको तर्फदेखि, हाम्रो ब्यान्डको नाम चाहिँ सङ्घर्ष band, we are from Dang Tezpur.
सुन भाइ
आज पहिलो फर्स्ट चान्स हामी सुर्खेतमा आएको, हामी अरू ठाउँ पनि गइरहेको थियौँ तर सुर्खेत चाहिँ आउने अवसर पाएको थियौँ। यो अवसर दिलाइदिएकोमा सिद्धार्थ श्रेष्ठलाई धेरै धेरै thank you भन्न चाहन्छु।
decoration चाहिँ बवाल छ है पुरै।
हामी थ्याङ्कफुल छौँ एकदमै। र तपाईँहरू माझमा आज यसरी प्रस्तुत गर्नु पाउँदाखेरि धेरै नै हामी एक्साइट पनि छौँ। Thank you so much सबैजनालाई। ह्याप्पी न्यु इयर। अगाडि नै हामी ह्याप्पी न्यु इयर भन्न चाहन्छौँ।
सिउ सुन है। निर्माया
सानो
निर्माया उतै नजर।
ज्वाला सबको इम्प्लोइहरू आउनु भएको छ। अब चाहिँ माहौल ताताउनु पर्छ हामीले टक्क है, पुरै रमाइलो है।
पिसाब फेर्ने ठाउँ कहाँ छ?
के रे हो साथी?
टोइलेट कहाँ छ? टोइलेट, टोइलेट के टोइलेट? पिसाब फेर्न ठाउँ कहाँ छ?
टोइलेट? अँ हिँड, म देखाउँछु साथी। कहाँ हो के? ल यार आराम, के छ मेरो दोस्त? आराम। अब यसो गरौँ साथी, पहिला खानेकुराहरू लगेर जाऊँ भनेर। जाऊ। टिकट छ कि नै? टिकट छ र त्यसमा ऊ टोकन हुन्छ क्या। मेरो इम्प्लोइहरू आउनु भए म खाना खुवाउँछु है उहाँहरूलाई। आऊ यता, यहाँनिर टिकट देखाउनु पर्छ। टिकट खै कस्तो टक्क यो वाला टिकट उसले लैजान्छ, यो दुइटा फिर्ता गरिदिन्छ है, यो दुइटा फिर्ता गरिदिन्छ, यो लिन्छ उसले।
पिसाब फेरेर आउँछु है म।
अनि यहाँ थाल र प्लेट समात्नु होला है त, त्यही गर्नु। त्यसपछि खाएर सिधै टेबल आउनु। कतै टोइलेट जाने भए यतापट्टि छ टोइलेट।
कति बेला आएको थियौ कि तिमी?
म त साथी आएको 1 घन्टा भइसक्यो यार, तिमीहरू बड ढिलो आयो यार।
अर्को नम्बरमा गऱ्यो होला तिमी।
अँ म त फ्यामिलीहरूसँग आएर बसिरहेको थिएँ, खाएर पनि सकिसक्यो, तिमीहरूकै वेटिङमा थिएँ, खाली खाली ल्याएको थियो। अब तिमीहरू आयो, अब टक्क अब रमाइलो हान्नुपर्छ। ल गाइस, हामी चाहिँ अब टक्क रमाइलो। साथी कस्तो लागिरहेको थियो यार? ठिक छ, ठिक छ साथी, भाइ दिइरह। सही साथी, रमाइलो भइरह। नाच्यो? नाच ल, नाच नाच नाच। के छ के? ठिक छ? अँ आमा नाच त।
केटा
ओए भर्खर नाचेर आएको है। Happy new year.
Thank you, thank you so much तपाईँहरू सबैजनालाई। चस्मा लगाउने ट्र्याक बजाइदिनु होला प्लिज।
करण भाइ कहाँ गयो के? करण साथी जाऊँ न, हिँड नाच त प्लिज के, जाऊँ कि साथी, हिँड न, अब जाने साथी जाऊँ न अगाडि हिँड, रमाइलो हुन्छ क्या। अगाडि छ कि करण?
आउनु भएको छ, फेरि एकचोटि हुन्छ है, भनौँ न मेमोरिज त हो नि, सधैँभरिको लागि हामीले लाने होइन त।
कस्तो लाग्छ त्यो मैले?
ओके, यही हो, यही हो। ल फेरि एकचोटि भनौँ है त। Are you guys ready?
Happy new year.
पछाडितिर पनि अलिकति आवाज आउनु पर्यो है त।
साथी जाऊँ न के अगाडि प्लिज, जाऊँ न, हिँड जाने, जाऊँ न साथी, हिँड क्या रमाइलो साथी।
Thank you, thank you so much. Keep loving, keep supporting Nepali गीत सङ्गीतलाई यसरी नै माया साथ सपोर्ट दिइराख्नु होला भन्दै ट्र्याक बजाइदिनु होला प्लिज।
साथी जाऊँ अगाडि, साथी जाऊँ अगाडि, जाऊँ अगाडि,
ओके,
ल एकछिनमा, एकछिन पछि है।
जाने अगाडि, अगाडि जानुहुन्छ?
तारिफ के गरौँ म चम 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 चन्द्रमा, तारिफ के गरौँ म चम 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 चन्द्रमा, ओइ भागी जाने मन छ वैशाख 15मा, मनमाझी गरेर
करण भाइमा हो।
सोह्रै
ए रातै छ क्या।
आवाज आइरहेको छ, एकचोटि तपाईँहरू नबोलिदिनुहोस् है त, मलाई बस्नेहरूको मात्र आवाज सुन्नु पऱ्यो है त।
नाच्नेमा केटी मात्र छ भाइ यार, हेर्न सब केटी मात्र, हामी मात्र केटा भनेको यार।
जो जो बसिराख्नु भएको छ एकचोटि तपाईँहरूको हल्ला सुनिदिनु।
ओ तर भाइ इङ्ग्लिस न्यु इयरमा बहुत धेरै एनर्जी थियो क्या।
ल ल, तपाईँहरू प्रिपेयर हुनुहुन्थेन जस्तो लाग्यो मलाई, फेरि एकचोटि है त।
योपालिको नेपाली न्यु इयरमा चाहिँ अलिक लो एनर्जी कस्तो माने क्या मैले, सायद मान्छेहरू नतातिएर होला क्या, फर्ममा नआएर होला मान्छेहरू।
ल तपाईँहरू बसिराख्नु भएकोहरूको हल्ला सुनिदिनु। आयो आयो, अघि प्रिपेयर्ड हुनुहुन्थेन तपाईँहरू, म बुझ्छु यस्तो कुराहरू।
मम्मी चाहिँ लाइभ बस्नु भयो यहाँ,
सो जोइन गर्नुहोस्, अब धेरै गीतहरू छैनन्, रमाइलो गरौँ यो 2082लाई एकदम रमाइलो गर्दै गर्दै बाई बाई भनौँ।
वरिपरि देखाउनु वरिपरि।
रिमिक्स ट्र्याक बजाइदिनु होला प्लिज।
सो
सो प्रश्न यो रहेको छ, उत्तर तपाईँहरूको मनसपटलमा छ, सायद उत्तर तपाईँहरूकै वरिपरि छ। रेडी हुनुहुन्छ है? मोबाइल पनि हेर्न सक्नुहुनेछ। सिद्धार्थ होटल प्राइभेट लिमिटेडको स्लोगन के हो? हात उठाउनुपर्छ है। You have to raise your hand and then after we will ask question, same question र एन्सर दिनुपर्छ। ल अगाडि आउनुहोस् त, अगाडि आउनुहोस्। उहाँले पाउनु भएको छ, के पाउनु भएको छ? यदि उत्तर सही भएको खण्डमा उहाँले पाउनु भएको छ सिद्धार्थ होटल प्राइभेट लिमिटेडको तर्फबाट गिफ्ट ह्याम्पर र मोटोग्याङ नेपालको तर्फबाट 50,000 बराबरको माया।
माया।
सो अगाडि आउनुहोस्, आफ्नो नाम भन्नुहोस् र उत्तर पनि भन्नुहोस् है त।
मेरो नाम चाहिँ भीषण आले मगर हो। एन्सरको नाम चाहिँ हस्पिटालिटी फ्रम the heart हो। अनि म चाहिँ ज्वाला सपबाट आएको। यदि हजुरलाई केही हार्डवेयर सम्बन्धी सामानहरू चाहिन्छ भने चाहिँ ज्वाला सपलाई भिजिट गर्नु होला। Thank you.
So उत्तर मिल्यो? उत्तर मिल्यो कि मिलेन? मिल्यो? तपाईँहरू सबैजना जज पनि हो। सो उत्तर सही भएको छ। उहाँले पाउनु भएको छ gift hamper from Siddhartha hotel private limited र गिफ्ट ह्याम्पर ह्यान्डओभर गरिदिनका लागि म स्टेजमा निम्ताउन चाहन्छु सिद्धार्थ होटल प्राइभेट लिमिटेडका एक्जिक्युटिभ सेफ, राइट? सो सेफलाई स्टेजमा निम्ताउन चाहन्छु। सबैजनाले ताली बजाइदिनु होला। र तपाईँहरूले पाउनुभएको अर्धकट्टी, तपाईँहरूले पाउनुभएको टिकटको अर्धकट्टीमा त्यहाँ स्न्याक्स र डिनर भनिएको छ। पछाडि तपाईँहरू गएर snacks, dinner as well as liquid item लिन सक्नुहुनेछ। पछाडि खुलिसकेको छ, अहिलेसम्म पनि तपाईँहरूको टेबल खाली छ र दिँदा हुन्छ। र ताली बजाउँदै गर्नु everyone, give round of applause. र तपाईँहरू पछाडि गएर उक्त भोजन ग्रहण गर्न सक्नुहुनेछ र त्यो भोजन एकदम मिठो मिठो बनाउनु भएको छ उहाँहरूको टिमले। सिद्धार्थ होटल प्राइभेट लिमिटेडको सम्पूर्ण किचन टिमलाई धन्यवाद। र अब अर्को प्रश्न, thank you so much, thank you so much. अर्को प्रश्न रहेको छ, स्टेजमा निम्ताउन चाहन्छु, सबैजनाले ताली बजाइदिनु होला। र तपाईँहरूले पाउनुभएको अर्धकट्टी, तपाईँहरूले पाउनुभएको टिकटको अर्धकट्टीमा त्यहाँ स्न्याक्स र डिनर भनिएको छ।
पायो,
पछाडि तपाईँहरू गएर snacks, dinner as well as liquid item लिन सक्नुहुनेछ।
अगाडिबाट गराउनु पऱ्यो त्यो।
पछाडि खुलिसकेको छ, अहिलेसम्म पनि तपाईँहरूको टेबल खाली छ र दिँदा हुन्छ। र ताली बजाउँदै गर्नु everyone, give round of applause. र तपाईँहरू पछाडि गएर उक्त भोजन ग्रहण गर्न सक्नुहुनेछ र त्यो भोजन एकदम मिठो मिठो बनाउनु भएको छ उहाँको टिमले। सिद्धार्थ होटल प्राइभेट लिमिटेडको सम्पूर्ण किचन टिमलाई धन्यवाद। र अब अर्को प्रश्न, thank you so much, thank you so much. अर्को प्रश्न रहेको छ, लास्ट प्रश्न अहिलेको लागि, त्यसपछि हामी चर्चित गायक शिव परियारको यो स्टेजमा बेजोड प्रश्न हेर्नेछौँ।
Thank you यार।
प्रश्न, सिद्धार्थ होटल, हात उठाउनु होला है एभ्रिवान।
सो गाइस, मैले चाहिँ एज you can C मैले चाहिँ गिफ्ट ह्याम्पर जितेँ है, पुरै hospitality from the heart
एकदम ठिकै सवाल। उहाँले पाउनु भएको छ Siddhartha hotel private limited तर्फबाट करिब 1 करोड बराबरको गिफ्ट ह्याम्पर सहितको माया र गिफ्ट ह्याम्पर ह्यान्डओभर गरिदिनका लागि
4 star यार। मलाई सब एन्सर थाहा क्या यहाँको। लास्ट टाइम आउने बेला मलाई कण्ठ पार्थेँ कि
1 करोड बराबर 50,000 को दिने।
टक्क है, यो पछि हेर्नुपर्छ।
पाइएको गीतहरू मिठो हुन्छ।
सो गाइस, अहिले चाहिँ हामी खाना खान लागेको छ। एज you can C मैले चाहिँ ल्याइसकेँ अघि प्राइज जितेर पनि।
यो आउनको लागि म राख्न चाहन्छु, यो गीत स्वीकार्नु होला।
पहिलाको इयरभन्दा चाहिँ यता त्यो खाना एकदम मिठो छ है।
हाम्रो क्यामेरा पर्सन ब्रदरहरूलाई रिक्वेस्ट गर्छु, एकछिन बाबु एकछिन,
2026 न्यु इयरको भन्दा 2083को खाना चाहिँ एकदम मिठो छ। मम्मी ठिक छ? यता खाएर टेस्ट गर्नु त है, टेस्ट गर्नुहोस् मेरो ड्याडी मम्मी कस्तो लाग्छ भन्नुहोस् है।
इभेन्ट हान्दा हान्दा अलिक थकित छु, त्यही भएर मलाई नदेखाएर अडियन्सलाई नै देखाइदिए हुन्छ है। ओके, सो let's enjoy, फुलै फुल दिन्छु गीत
4 star होटलको खाना ठिकै त छ।
ठिक छ, मिठो छ? ल 4 स्टार।
सुरुबाट प्ले गर्नु है।
एकदम टेस्टी छ है।
ल ठिक छ है, ठिक छ नि भाइ? पहिलाभन्दा त ठिक छ होइन? पहिलाको त धेरै राम्रो, पहिला त बिरयानी के के थियो त्यो, अहिले ठिक छ।
धेरै राम्रो।
मलाई लाग्छ साउन्ड पनि हामीबाट एकदमै धेरै टाढा छ। तपाईँहरूको हार्टमा जति बेसले थ्रेड गर्नुपर्ने हो त्यति गर्न नसकेको कारणले पनि तपाईँहरूलाई अलिक भाइब्स आइरहेको छैन, किनभने सन्तोष रेडियोमा अलिक डान्स गर्न पनि मजा आउँदैन, अलि स्पिकर होइन।
शिव परिवारको यहाँ गाना र गजल भइरहेको छ। एज you can C खाना खाइसकेर मच्याक्क भइसक्यो हामीलाई। मिठो छ खाना है, ठिक छ। ड्रोन पनि उडिरहेको छ।
सो म तपाईँहरूलाई अहिले अगाडि पनि बोलाउँछु।
है
सो साउन्डको साथीहरूलाई पनि अलिकति हाउस अलिक खोल्नलाई अनुरोध गर्छु। जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
तिमीले मलाई किन छोडेर गयो? भाइ धोकेबाज हो कि त? हो कि त त्यो धोकेबाज
हो नि,
So let's enjoy guys, अबको लागि आजको अन्तिम आधुनिक गीत हो यो।
अर्कैसँग गयो है। करण भाइले भनेको धोकेबाज हो अरे, त्यो अर्कैसँग गयो अरे, हो कि नै त?
र जति पनि साथीहरूलाई यो गीत मनपर्छ तपाईँहरू अगाडि फ्लोरमा आउन सक्नुहुन्छ।
केही छैन भाइ, एउटा गयो 30वटा आउँछ होला,
अब कतिजना साथीहरू खाइरहनु भएको छ, खाँदा खाँदै खानेकुराहरू छोडेर आउनुहोस् भन्दा पनि
तर मलाई त्यही चाहिएको थियो भन्न।
यो चाहिँ नहाल्नु है ल्यापटपमा नहाल्नु है।
मिल्दैन। So let's enjoy मेल भर्सनमा रहेको शिव
हाल्यो भने के भयो त?
नै हेर्छन् मान्छेहरूले, मेरो मान्छेहरूले हेर्छन् नि,
परियारको स्वरमा रहेको यो मेल भर्सन आज तपाईँहरूलाई म राख्न चाहन्छु।
ए ल कट गरिदिन्छु
धोकेबाज हौ तिमी।
हेरेर हुन्छन्।
ल।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। एकचोटि सुर्खेतको क्ल्याप हेरिदिउँ न सबैको हातमा। Ready, 1 2 3 go.
ताली बजा, ताली बजा।
जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। हो कि नसक्यो?
ओ अझै पनि तिमी छौ मेरो मनमा।
जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
ल है, इन्जोय, रमाइलो, फेरि भेटौँला।
ल
बदनामी भो बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउनेको क्या बदनामी भो, यहाँ पिउने म पिलाउनेको क्या बदनामी भो, यहाँ पिउने म पिलाउनेको क्या बदनामी भो।
वाह वाह, के गरेको ल गाइस, अब म हेर गिफ्ट चाहिँ के सोचेर आयो त यस्तो दियो यार, चक्लेट देखायो यार,
सिधा
Thank you.
chocolate देखायो यार, यो भन्दा त नदिएकै हुन्थ्यो यार।
बिस्तारै रमाइलो हुँदैछ नि हैन?
चक्लेट देखायो यार, यो त हामीले खाने रहेछ,
पाकेर खाएको फल काँचैमा लाएको माया,
केलै दियो भनेको यार,
मुटु साट्ने अल्लारे, डाँडा काट्ने अल्लारे।
मुडै खराब गरिदियो यार। मलाई त के लाग्थ्यो यसो हुन्छ नि, एक दिनको होटल बुकिङ देला, यसो पौडी खेल्न देला हुन्छ नि त, यहाँ जिम सिम त गर्न देला भनेको त चक्लेट देखायो यार।
ओके, म होइन होइन भन्ने साथी चाहिँ इन्डोभन्दा अगाडि हो कि क्या हो,
भाइ यार, ल सबै आउने एन्सर थाहा पाइ भन्दैन म त।
होइन, अब चक्लेट भन्दा नि यता गिफ्ट भनेको गिफ्ट हो, उपहार भनेको उपहार हो, उपहार भनेको उपहार हो।
मिलेनियल भन्दा पनि अगाडि जस्तो लाग्यो है। ओके, सो फेरि पनि तपाईँहरूको सबैको आवाज एक स्वरमा सुन्न चाहन्छु म।
नभन क्या यार, के खाइरह।
मलाई त अझै उम्मिद लाग्यो यार,
आज अलिकति डिस्टेन्स हामी टाढा छौँ, तर बस्ने माहौल छ,
किन दुःख लाग्ने अरे?
मलाई त अझै उम्मिद लाग्यो भित्र
उपहार भनेको उपहार हो
एकदम
अझै केही पर्छ कि भनेर।
नि, जे भयो नि उपहार हो नि।
शान्त माहौल छ। हामी कलाकारको
ला एउटा त
सानो 1 रुपियाँ भए पनि
लागि चाहिँ यस्तो माहौल पाउनु पनि एकदमै गाह्रो छ, भेटिँदैन अचेल।
बाबुको मिठाई
शान्त भएर सङ्गीत श्रवण गरिदिने, आनन्द लिने दर्शकहरू पाउन पनि एकदमै धेरै गाह्रो छ अहिले।
मिठो मानेर खानुपर्छ नि। अब कसले
ए राखे राख।
पाकेर खाएको फल काँचैमा लाएको माया, मुटु साट्ने अल्लारे, डाँडा काट्ने अल्लारे।
गोजीमा राख, ल राख।
कस्तोसम्म भने तपाईँहरूले मिठो भन्नुहुँदो रहेछ, मैले चाहिँ मसम्म आइपुग।
अहिलेको माहौल चाहिँ बबाल तातियो है,
15 मिनट मात्र छ, विजय झापाली होला, त्यसमा चाहिँ welcome भन्ने हिँडिहाल्नु, मलाई त निन्द्रा लागेर होइन।
सबैजना एकदम रमाइलो गरिरहेको छ,
बेहोसी पछि त होसमा आउँदा,
रमाइलो रमाइलो,
यो शिव परिवार सुर्खेत आउँदा। साँच्चै नै दामी भएको हो।
क्या दामी,
एकचोटि तपाईँहरूको तालीबाट सुनाउ त दामी हो कि होइन? Thank you, I love you guys. मेरो स्ट्रेन्थ भनेकै, मेरो शक्ति भनेकै तपाईँहरूबाट प्राप्त माया हो।
सही हो सही।
सो तपाईँहरूको लागि एकदमै एक्साइटेड आयो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। प्लिज किप साइलेन्ट गाइस। सबैले लामो लामो सास फेर्ने है, लङ ब्रेथ लिने है। Once again, सबैको hands up please. Everyone breathe. 1, 2, 1, 2, 3, go! दुई दिनको जिन्दगीमा मरेर लानु के छ, दुई दिनको जिन्दगीमा मरेर लानु के छ, हो कि होइन? दुई दिनको जिन्दगीमा मरेर लानु के छ, मरेर लानु के छ। भन्दै तानेर सँगै नचाह्यो साथीले, भन्दै तानेर सँगै नचाह्यो साथीले।
चाहिँ मिलाएर है, अब फुट्ने गरी भनेपछि गाह्रो होला, मिलाएर ल। ओके, वान सेकेन्ड, एकचोटि है त, अन्तिमचोटि है, किनभने फ्लोरमा हाम्रो डिजे झापाली आइसक्नु भएको छ। सो
ल ह्याप्पी न्यु इयर मेरो ड्याडी मम्मीलाई है।
ओके, लाइट बाल्नु बाबु, लाइट बाल्नु।
ह्याप्पी न्यु इयर। अब ह्याप्पी न्यु इयर भाइ, उठ है साथी, उठ
सबैजनाको आँखा यो साइडमा हुनु पर्यो।
साथी, साथी, साथी उठ।
आज हामीले 2082लाई विदाई गर्दै 2083को वैशाख 1 गतेतर्फ जाँदैछौँ।
अब ह्याप्पी न्यु इयर। अब
Get ready. 10, 9, 8, 7, 6, 4, 5, 4, 3, 2, 1. Happy New Year! सबैजनाको क्यामेरा यो साइडमा। Wish you all happy New Year!
ए बाबु लाइट बाल न यार।
कर्णाली प्रदेशको राजधानी वीरनगर सुर्खेत स्थित कर्णालीकै पहिलो 3 star 4 star hotel Siddhartha hotel private लिमिटेडले आयोजना गरेको न्यू इयर इभमा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई आयोजक सिद्धार्थ।
सो गाइस, अहिले चाहिँ हामी एज you can C बाहिर आइसकेको छौँ हामीबाट सिद्धार्थ होटल। एकदम रमाइलो भयो, एकदम मजा आयो। ठिक छ, यो न्यू एक्सप्रेस। अब चाहिँ हामी घर जानुपर्ने छ। साथी ह्याप्पी न्यु इयर यार। ल मेरो साथीहरूलाई राम्रो जानु है साथी घर।
ल ओके बाई।
ल राम्रो घर जानु। ल गुड नाइट साथी,
गुड नाइट।
जाऊ जाऊ,
यहाँ गाडी
तपाईँहरू अगाडि बस्नु,
माथि मेन रोडमा जान्छ।
ल हिँड्दै गर्नु, हामी आउँछौँ। ल तर म जाऊँ है त। ल समात्यो। कस्तो भयो त आज?
ल यता हामीलाई पनि दिन्छ अब। ल सकियो,
कस्तो भयो ड्याडी मम्मी आजको इभेन्ट?
एकदम
एकदम राम्रो भयो।
Are you guys happy?
2083को एकदम ह्याप्पी।
ल बाई बाई है त, अहिले भेटौँ। ल आइज यता आइज, गरम भयो।
ल ल बाई।
So guys, as you can see अहिले चाहिँ हामी घर आइसकेको छौँ। एकदम थकाइ लागेको छ, रमाइलो भयो, एकदम मजा आयो फ्यामिलीसँग है। 2083 चाहिँ फाइनल्ली लागिसकेको छ। अब हामीले यहाँ आराम गर्नुपर्ने छ, शरीरमा एनर्जी नै छैन यार। त्यत्रो
नयाँ साल मनाएर
पुरस्कार जितेको त यार कस्तो नमजा लाग्यो त। सुरुमा त खुसी भएँ म, दाँत च्यात्दै हिँडेँ। लास्टमा गिफ्ट खोलेर हेर्दा त यार चक्लेट पो दियो यार, त्यो फ्यान्टासी चक्लेट भन्ने यार,
के हो त अनि, सानो भए पनि उपहारै हो, सबैको मुखमा गएर जाने रहेछ भन्ने आफ्नो सामान।
त्यो नमजा लाग्यो मलाई त। बस्नु न के हो कि त्यो गिफ्ट भएन यार। त्यो लास्टमा 4 स्टार होटेलले त्यस्तो गिफ्ट दिन्छ। पहिला त मलाई याद छ 2026कोमा त एउटा केटीले जितेको थियो, त्यसलाई चाहिँ भन्थ्यो के हुन्छ नि सिद्धार्थ होटेलले कति वान नाइट स्टेको हुन्छ नि, पुरै उनी देखेको क्या, त्यतिखेर हुन्छ नि भाउचर के, अनि ब्रेकफास्ट सेकफास्ट यताउति गर्ने भन्थ्यो।
ल खोल न पहिला यार।
अनि यतालिको पनि त्यस्तै केही पायो भनेर खुसी हुँदै गएको थियो यार, डार्क फ्यान्टेसी चक्लेट दिन्छ। अनि मेरो मुड फेरि खराब भयो। तर केही छैन, यसको फेरि गल्ती पनि मेरै हो फेरि, किन भन्दाखेरि मैले एक्सपेक्टेसन हाई राखेँ नि त, मैले एक्सपेक्टेसन लो राखेको अहिले यस्तो हुन्थेन। तर केही छैन, खुसी चाहिँ खुसी छु म, 100मा 90% खुसी छु। एकदम रमाइलो भयो। अब हिजो चाहिँ कति बज्यो, 12 बजेर 31 भएको छ, मेरो चार्जरमा 1% छ। अब म सुत्नुपर्ने हुन्छ, आराम गर्नुपर्ने हुन्छ, एकदम अल्छी लागेको छ। मम्मी आउनु त बस्नु। र मम्मीलाई बोल्न मन लाग्यो क्या लास्टै, अघिबाट भलग बना बना भनेर।
लाग्छ छैन। ल
ल ल बना, तिमी आफै बोलिरह।
के भन्ने, 2083को हामीले नयाँ साल मनाएर सिद्धार्थ हलमा मनाएर आयौँ, रमाइलो भयो। अब 2083 सालको सबैलाई हार्दिक मङ्गलमय शुभकामना।
हजुर
सबै स्वस्थ हुनु, व्यस्त हुनु, त्यही हो, अरू के भन्ने। राम्रो होस् देशमा, शान्ति होस्, आफ्नो घर परिवारमा पनि सुख शान्ति होस्, राम्रो होस्, त्यही हो।
के भन्नु, 2083को के छ त तपाईँको गोलहरू?
मेरो गोलहरू खासै त केही छैन, सधैँ राम्रो भइरहेछ, अझै योभन्दा राम्रो होस्, प्रगति होस्, मेरो छोराछोरीको उन्नति प्रगति हुँदै जाओस्।
बड्डालाई निन्दा लागिसक्यो भित्र त्यहाँ, बड्डा कराइसक्नु भयो भित्र त्यहाँ।
ल ल भाइ, अहिले किन देखाइदिएछस् नानी?
अरू के भन्नु मन छ? अरू के भन्नु मन छ?
मलाई त केही छैन, जस्तो राम्रो रमाइलो भयो। त्यही हो।
पहिला खाना मिठो थियो जे होस्।
पहिला भन्दा खाना मिठो थियो, तर खाना चाहिँ सकिएन एकचोटि।
ठिक छ। ए प्रज्वल भाइले मिस गरिरहेको थिएँ, अब फ्यामिलीसँग आएर नि होला, खासै केटाहरूको पनि मतलब लागेन क्या आज। मैले निशान खगेन नरीलाई सम्झेन मैले, किन फ्यामिलीसँग थिएँ नि त म फेरि, त्यही भएर। ल अब यो भ्लगलाई अब बाई बाई भनौँ नि त अब यो भ्लगलाई।
पानी ल्याएर आइदिनु त, पानी पनि ल्याउनु भयो।
ल यो भ्लगलाई bye bye,
See you next vlog.
see you next vlog.
बन्द गरौँ ल।